अहिले तपाई हेर्दै हुनुहुन्छ रुद्राक्ष अनलाईन टिभी। नमस्कार दर्शकवृन्द, यतिखेर हेर्दै हुनुहुन्छ रुद्राक्ष अनलाईन टिभी। आज हामी तपाईहरूलाई भोजपुरका स्थानीय तहहरूले कोरोना भाइरस कोभिड-19 विरुद्धका लागि रोकथामको कार्यहरू के के गरिरहेका छन् त यो विषयमा हामी जानकारी गराउनेछौँ। भोजपुर जिल्लामा 9वटा स्थानीय सरकारहरू रहेको छ। अहिले विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस रोकथामको लागि विभिन्न स्थानीय तहहरूले 4 करोड 17 लाख 6 हजार भन्दा बढी विपद व्यवस्थापन कोषमा जम्मा गरिसकेको छ। भोजपुर नगरपालिकाले 50 लाख, शरणानन्द नगरपालिकाले 42 लाख, पौवादुम्मा गाउँपालिकाले 96 लाख, टेम्केमयु गाउँपालिकाले 15 लाख, रामप्रसाद राई गाउँपालिकाले 98 लाख 6 हजार र सालपासिलेचोक गाउँपालिकाले 36 लाख, हतुवागढी गाउँपालिकाले 45 र अरुण गाउँपालिकाले 35 लाख जम्मा गरेको जानकारी आएको छ। आम्चोक गाउँपालिकाको भने जानकारी लिन सकिएको छैन। 8वटा स्थानीय सरकारले मात्रै अहिलेसम्म 4 करोड 17 लाख 6 हजार विपद व्यवस्थापन कोषमा जम्मा गरेर कोरोना भाइरस विरुद्ध लडिरहेका छन्। स्थानीय तहहरूको गतिविधि कस्तो छ भनेर हामीले प्रत्येक स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूसँग फोन संवाद गरेका छौँ। सुन्नुहोस् यो फोन संवाद। भोजपुर नगरपालिकाका मेयरसँग गरेको हामीले यो फोन संवादमा भोजपुर नगरपालिकाले अहिलेसम्म गरेका केही कामहरू 50 लाख विपद व्यवस्थापन कोषमा जम्मा गरिएको र 100 बेडको क्वारेन्टाइन साथै 10 बेडको आइसोलेसन वार्ड निर्माण गरिएको, साथै पहिलो चरणमा 325 घरलाई राहत वितरण, दोस्रो चरणमा 2546 घरलाई 3 महिना खाना पुग्ने गरी राहत वितरण गरेको छ भने थप अन्य जानकारीको लागि र अन्य के के कार्यहरू गरिरहेका छन् त भनेर मेयर कैलाश कुमार आलेसँग गरेको कुराकानी सुन्नुहोस्। नमस्कार मेयर साहब, नमस्कार। खबरट्विट.कमबाट
ए हजुर, भन्नुहोस् न हजुर, के थियो होला?
आरामै हुनुहुन्छ नि?
आरामै हजुर, अलि तपाईँको आवाज सुनिएको छैन है।
हजुर, मैले अलिकति नगरपालिकाको बारेमा, नगरपालिकाको गतिविधिको बारेमा बुझ्न लागेको हजुर।
हजुर हजुर।
हजुर, यो भोजपुर नगरपालिकाको गतिविधि जस्तो यो कोरोना भाइरस विरुद्धको लागि चालेका केही पहलहरू, अभियानहरूको बारेमा मलाई जानकारी गराइदिनुहोस् न भनेर।
ए हजुर, अब हामीले दुई ठाउँ गरेर एक ठाउँ 40 बेडको, एक ठाउँ 60 बेडको, दुईटा 100 बेडको दुई ठाउँ गरेर क्वारेन्टाइन बेड बनाएको छौँ होइन।
हजुर हजुर हजुर
अनि हाम्रो जिल्ला हस्पिटलमै आइसोलेसन बेड 10 बेडको बनाएको छौँ।
हजुर
अनि अब हाम्रो दोस्रो चरण, पहिलो चरणमा नितान्त मजदुरहरूलाई हामीले 325 जना मजदुरहरूलाई राहत वितरण गऱ्यौँ।
हजुर, त्यो 325 जनालाई राहतमा चाहिँ के के प्रदान गर्नुभयो हजुर?
चामल, दाल, नुन र तेल।
चामल, दाल, नुन, तेल, यसको मात्रा चाहिँ कति कति थियो मेयर साहब? चामल कति थियो?
हाम्रो एक बोरा चामल, एक लिटर तेल, 1 केजी दाल, 1 केजी नुन।
ए, अनि यो चाहिँ मेयर साहब विपद व्यवस्थापन कोषमा के कति चाहिँ रकम जम्मा गर्नु भएको छ? अनि यो हजुर हजुर
म भन्दैछु हजुर, एकचोटि टिप्नु होला कि। अनि दोस्रो चरणको रातमा हामीले फेरि त्यो के अरे अलिकति 3 महिना खाना नपुग्ने र मजदुरहरूलाई गरेर फेरि 2546लाई वितरण गऱ्यौँ
हजुर 2540 घरधुरीलाई।
दोस्रो चरणमा।
हजुर,
अनि हामीले विपद कोषमा नगरपालिकाको केही हाम्रो भइपरि आउने कोष र अनि हामी जनप्रतिनिधि अनि नगरपालिकाभित्रको जनप्रतिनिधि, कर्मचारी र शिक्षकहरूको के अरे सेवा सुविधाबाट हामीले 50 लाख बराबरको राहत कोष बनायौँ।
50 लाख बराबरको राहत कोष चाहिँ अहिले के अरे निर्माण भएको छ।
हो।
हजुर, यो अनि जुन पछिल्लोचोटि दोस्रो चरणमा 2546 घरधुरीलाई चाहिँ राहत बाँड्नुभयो, त्यो दोस्रो चरणमा पनि पहिलाकै क्वान्टिटीमा चाहिँ राहत बाँड्नुभयो मेयर साहब?
अरू सबै पहिलाकै क्वान्टिटीमा चामल चाहिँ हामीले 20 केजीको दरले बाँड्यौँ।
चामल चाहिँ पछिल्लो चोटिमा चाहिँ 20 केजी।
हजुर हजुर।
हजुर, अनि यो मास्क साबुन बाँड्ने अब जस्तो यो चाहिँ सचेतना,
अनि हामीले प्रत्येक ती लकडाउनमा आउने मान्छेहरूलाई पनि गरेर हामीले मास्क अनि साबुन अनि के अरे त्यो साबुन र मास्क पनि वितरण गऱ्यौँ।
यो चाहिँ कति जति रकमको वितरण भयो होला मेयर साहब?
होइन, यो चाहिँ प्रत्येक नागरिकलाई रकम एक्चुअल चाहिँ मलाई पनि थाहा भएन। यो चाहिँ हामीले नागरिकहरूलाई पनि दिएको साबुन र मास्क चाहिँ होइन।
हजुर, नगरवासी मात्रै नभएर अरूलाई पनि दिनुभयो मेयर साहब?
अनि हामीले सार्वजनिक अरूलाई पनि दियौँ। अनि सार्वजनिक के अरे ठाउँमा हामीले यो ह्यान्डवासको कार्यक्रम पनि राखेको थियौँ हामीले 14 ठाउँमा, 14 ठाउँ ह्यान्डवासको कार्यक्रममा पनि हामीले राखेको थियौँ। अब यी साबुन पानीहरू होइनको व्यवस्थाहरू पनि हामीले सार्वजनिक ठाउँमा पनि गरेका छौँ।
हजुर,
र अनि अब अन्य कुराहरू भनेको त त्यस्तै हो, प्रत्येक स्वास्थ्य चौकीलाई हामीले व्यवस्थापन गरेका पिपी सहित थर्मगन सहितको व्यवस्था पनि हामीले गरेका।
अब आगामी अरू केही योजनाहरू अभियानहरू छ मेयर साहब?
अब हामीले चाहिँ अब यो तेस्रो चरणमा चाहिँ अब राहत वितरण गर्ने भन्दा पनि हामीले के गर्दैछौँ भन्दाखेरि प्रत्येक कृषकहरूले खेती किसान गर्नु पर्यो, उनीहरूलाई चाहिँ खेती किसानको लागि एक्स्ट्रा मल बिउ बिजनको व्यवस्थापन गरिदिने र खेती नहुने मजदुरहरूलाई पनि त्यस्तो भइदियो भने सार्वजनिक ठाउँ हामीले पहिचान गरेर उनीहरूलाई केही गरी खाऊ भनेर खेतीतिर उनीहरूलाई कृषितिर चाहिँ उनीहरूलाई उन्मुख गराउने हामीले सोच बनायौँ।
यो योजना भइरहेको छ।
हजुर,
जानकारी गराइदिनु भयो, धन्यवाद।
धन्यवाद हजुर।
त्यस्तै यता भोजपुरको शरणानन्द नगरपालिकाले पनि विभिन्न सचेतनामूलक कार्यक्रमसँगै राहत वितरण लगायतका कामहरू गरिरहेको छ। नगरपालिकाले अन्य के के कामहरू गर्दैछन् त भनेर हामीले नगरपालिकाका प्रमुख मेयर बिरबल राईसँग कुराकानी गरेका छौँ। सुन्नुहोस् के भन्छन् मेयर बिरबल राई।
हेलो।
मेयर साहब, अनि हाम्रो नगरपालिकाको बारेमा पनि केही कुराहरू अब अहिलेसम्म भएको गतिविधिहरू राख्नुहुन्छ कि भनेर।
ए हजुर हजुर हजुर।
हाम्रो विपद व्यवस्थापन कोषमा कति पैसा जम्मा गरेर कोष निर्माण गरिएको छ मेयर साहब?
हाम्रो यो पहिलो चरणको चाहिँ हाम्रो चाहिँ 20 लाख 22 लाख थियो होइन।
हजुर
अब त्यो खर्च भइसकेको छ। अब यो दोस्रो चरणको चाहिँ बजेटको लागि हामीले योजना चाहिँ सम्झौता नभएका योजनाहरू होइन चाहिँ हामीले त्यसलाई कटौती गरेर त्यसलाई चाहिँ एउटा विपद व्यवस्थापन कोष तयारी गर्ने बजेटको व्यवस्था गरेको छौँ।
हजुर
अब यो चाहिँ तत्कालीन अब कार्यपालिका बैठक बसेर त्यो कोष कति हुनसक्छ होइन, त्यसको चाहिँ यकिन हामी गर्छौँ है।
हजुर। ए
पहिलो जुन छ पहिलेको बजेट चाहिँ हामीसँग त्यो चाहिँ खर्च भइसकेको छ। अब बाँकी हामी त्यो तयारी गर्दैछौँ है त।
मेयर साहब, अब हाम्रो नगरपालिकाले कति घर धुरीलाई चाहिँ राहत वितरण गरेको छ यो पनि भनिदिनुहोस्।
ल 1100 कति भन्छ 1186
अनि यो प्रत्येक वाडा वाडामा मास्क साबुनहरू पनि बाँडिएको छ मेयर साहब?
सबै वार्डमा मास्क साबुन वितरण गरेका छौँ हामीले। 7-8 हजार घरलाई चाहिँ हामीले साबुन होइन,
हजुर
एक घर एक साबुन र एक पर्चा पहिलो चरणमा गऱ्यौँ। अनि सबै वार्डमा मास्क वितरण गरेको छौँ होइन।
हजुर। अनि यो बाहिरबाट आउने र यो लकडाउन अवधिभरि चाहिँ कस्तो खालको गतिविधि भइरहेछ र अबको अभियानहरू चाहिँ कस्तो, योजनाहरू चाहिँ कस्तो छ मेयर साहब?
अब लकडाउनको चाहिँ विशेष प्रभावकारी रूपमा कार्यान्वयन भएको छ। लकडाउनलाई चाहिँ हामीले कडाइका साथ गरेका छौँ होइन।
हजुर
आउने जुन बाहिर यो नगरपालिकाभन्दा बाहिर जिल्लाबाट आउने, बाहिर नगरपालिकाबाट आउने साथीहरूलाई पनि हामीले होम क्वारेन्टाइनमा राखेका छौँ होइन।
हजुर।
अब होम क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था देखिएको छ भने सीमित नजिकबाट आउनेलाई चाहिँ होम क्वारेन्टाइनमा राखिएको छ। तर चाहिँ त्यो चाहिँ छिमेकी नगरपालिका, छिमेकी गाउँपालिकाबाट आउने सीमित मान्छेहरूलाई तर टाढैबाट आएको जस्तो काठमाडौँ, विराटनगर चाहिँ मोरङका विभिन्न ठाउँबाट चाहिँ होइन, इन्डियाका विभिन्न ठाउँबाट आउने साथीहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा राखेका छौँ।
अनि 1186 घरलाई चाहिँ के के राहत बाँडिएको छ मेयर साहब?
हामीले चाहिँ एक बोरा चामल, 1 किलो नुन होइन, 1 किलो तेलको दरले बनाएका छौँ। त्यो चाहिँ परिवार सङ्ख्याको आधारमा बनाएको छौँ है।
हस् मेयर साहब, हस्, जानकारीको लागि धन्यवाद।
हस् हस्, ल ल।
साल्पा सिलिचो गाउँपालिकाले पनि 36 लाख विपद व्यवस्थापन कोषमा जम्मा गरेर राहत बाँड्ने तथा सचेतनामूलक कार्यक्रम सहित विभिन्न कार्यहरू गरिरहेको छ। गाउँपालिकाका अध्यक्ष महेश राईसँग कुराकानी गर्दा महेश राईले के भने हेर्नुहोस्, सुन्नुहोस् यो भिडियो।
हेलो,
अध्यक्षज्यू नमस्कार। हजुर,
नमस्कार।
म दिङलाबाट खबर ट्विट डट कमबाट मोहन तामाङ बोल्दैछु। हजुर,
दिङ्लाबाट के भन्नुभयो?
खबर ट्विट डट कमबाट। हजुर,
ए हजुर,
आराम हुनुहुन्छ नि?
आरामै।
अहिलेसम्म कतिको राहतहरू बाँडियो त्यहाँनिर चाहिँ जम्मा कतिको त्यो विपद व्यवस्थापन कोष खडा भएको थियो अध्यक्षज्यू?
यो हाम्रो राहत कोष चाहिँ 36 लाखको
36 लाखको चाहिँ राहत बाँड्नुभयो?
होइन, कोष खडा चाहिँ त्यो चाहिँ
हजुर, 36 लाख। हजुर,
विभिन्न शीर्षकबाट अनि जनप्रतिनिधिहरूबाट गरेर।
विभिन्न योजना तथा जनप्रतिनिधिबाट गरेर
हजुर हजुर
यो चाहिँ विपद व्यवस्थापन कोष खडा चाहिँ 36 लाखको भयो।
हजुर।
राहत चाहिँ कतिको बाँडियो हजुर?
हो, हाम्रो राहत वितरण चाहिँ तपाईँको अहिले यो के गरियो भने सबै यकिन हाम्रो भइसकेको छैन। कारण के चाहिँ छ भने यातायातको कुराहरूमा चाहिँ अब के हामीले पनि त्यो यातायात छुट माग्न खोजिरहेका छौँ।
हजुर,
अब सामानहरू चाहिँ अब हामीले दिएको ओरेको भनेको 1050 बोरा चामल, 1050 पोका नुन मात्रै वितरण गरेका छौँ।
1050 पोका।
नुन अनि 1050 बोरा चामल।
अनि मास्क साबुनहरू कति बाँड्नुभयो अध्यक्षज्यू?
मास्क चाहिँ के गरेको छ भने प्रत्येक वार्डमा 1,25,000 रुपियाँ मास्क अनि साबुन त्यो सहित त्यो चाहिँ वडामा चाहिँ सबै वडाहरूलाई एउटा के भन्दाखेरि सबैलाई एउटा बराबरी भनौँ न 1,25,000 रुपियाँ छुट्याइएको छ।
हजुर,
त्यो चाहिँ मास्क गाउँपालिका 6वटै वार्डमा 1,25,000को दरले त्यो मास्क र साबुन वितरण त्यो चाहिँ फाल्टो।
गाउँपालिकाबाट। हजुर, ए छवटै वाडामा 1,25,000को दरले मास्क साबुन बाँड्ने भनेर छुट्याइयो।
हो, छुट्याइयो।
ए अरू केही गतिविधि त्यहाँ अरू केही गर्नु भएको छ अध्यक्षज्यू?
त्यही हो रातको कुराहरू।
अरू यो कोरोना भाइरस विशेष अरू कुनै कार्यहरू गर्नु भएको छ?
अरू अब हामीले यो क्वारेन्टाइन तयारी गर्दैछौँ, बनाइराखेका छौँ। अब आवश्यकता हेरेर थप घट त्यसको बनाइरहेका छौँ।
क्वारेन्टाइनहरू कतिवटा छ अध्यक्षज्यू अहिले एकछिन तपाईँलाई थाहा छ?
अब यो चाहिँ हामीले कसरी चाहिँ व्यवस्था गर्यो भने पहिले चाहिँ हामीले 20वटा खडा गरेका थियौँ होइन।
हजुर
अब यो चाहिँ जस्तो अब हाम्रो गाउँपालिकामा गाउँपालिका भएपछि त्यो हामीले चाहिँ यसरी सेन्टर पोइन्ट गऱ्यौँ। जस्तो अब हाम्रो 6 नम्बर वार्डको वडामा एउटा वार्ड छेउको स्कुललाई प्रयोग गऱ्यौँ न, जस्तो थुम्लुङ धेरै टाढो, अभिभावक उसको गार्जेनहरू पनि भेट्न चाहन आउनको लागि एक दिनै लाग्ने, त्यो भएर जुन टोलमा त्यहीँ सामुदायिक भवन, स्कुल, क्लबहरू रहेको छ भने त्यही ठाउँलाई व्यवस्था गर्ने भनेर चाहिँ हामीले त्यसरी गरिएका छौँ।
हजुर
त्यो भएपछि हाम्रो थप घटको कुराहरू बढिरहेको छ।
हजुर
कोही चाहिँ क्वारेन्टाइनबाट चाहिँ त्यो आरडिटी चेक गरेर चाहिँ अब कति 9 जना, 9 3 12 जना, 16 जना जतिलाई चाहिँ हामीले चेक जाँच गरेर चाहिँ उहाँहरू निक्लिसक्नु भएको छ।
हजुर
कोही 16 दिन 18 दिन बसेर।
हजुर। ए 16 जनाको आरडिटी भइसक्यो।
अहिले चाहिँ
हजुर
भइसकेर चेक उहाँहरूको सबै अब नेगेटिभ देखिएको छ।
हजुर
उहाँहरूलाई चाहिँ अनि छुटिसकेका छौँ। अहिले के गरेछौँ भने थुम्लुङमा राखेका छौँ। त्यही थुम्लुङको मान्छेहरू भएको कारणले त्यहीँ स्कुललाई प्रयोग गरेर र त्यहीँ 3 जना राखिएको छ।
हजुर
एउटा सालेवा माविमा 1 जना, अनि कुलुङमा होम क्वारेन्टाइन 3 जना,
हजुर,
त्यसरी गरिरहेछ।
हस् अध्यक्षज्यू, जानकारी दिनुभयो, धन्यवाद।
ए हस्, धन्यवाद।
यता टेम्केमयु गाउँपालिकाले अहिलेसम्म के के गरिरहेको छ भनेर हामीले यो विषयमा गाउँपालिकाका अध्यक्षसँग कुराकानी गरेका छौँ। गाउँपालिकाका अध्यक्षले के भने त सुन्नुहोस् यो फोन संवाद।
हेलो,
हेलो अध्यक्षज्यू, नमस्कार,
नमस्कार हजुर,
आराम हुनुहुन्छ?
ठिकै छु। को बोल्नु
म खबरट्विट.कमबाट मोहन तामाङ बोल्दैछु। हजुर,
हजुर?
खबरट्विट.कमबाट मोहन तामाङ बोल्दैछु।
हजुर भन्नु त हजुर।
अहिले गाउँपालिकातिरै हुनुहुन्छ हजुर?
यहाँ गाउँमा छु,
ए, मैले तपाईँलाई केही कुराहरू बुझ्नको लागि फोन गरेको थिएँ।
भन्नु न हजुर।
हजुर, यो गाउँपालिकाले हजुरहरूको गाउँपालिकामा यो राहतहरू कति बाँडेको छ, विपद व्यवस्थापन कोष कस्तो किसिमको खडा गरिएको छ,
हजुर,
यो बारेमा भनिदिनुहोस् न। विपद व्यवस्थापन कोष कति खडा गर्नुभएको छ?
कोरोना राहत कोष भनेर हामीले खडा गरेका छौँ। 10 लाख रुपियाँ गाउँपालिकाले छुट्याएको छ। अनि अब मैले एक महिनाको मेरो सेवा सुविधा हालिदिनु भनेको छु।
हजुर, 10 लाख चाहिँ गाउँपालिकाले।
हजुर, अनि प्रदेशले 5 लाख पठाएको छ।
अनि हजुर हजुर
अनि अरू अरू सङ्घ संस्थाहरू सबैले दिइरहेको छ, पैसा भेला हुँदैछ। अनि राहत चाहिँ मैले गाउँमा बाँडिनँ होइन हजुर,
हजुर,
गाउँमा मैले बाँडिनँ। क्वारेन्टाइन पनि उहाँ अरुण गाउँपालिकामै मान्छे रोकेर त्यहीँ राखेको छु। एक दुईवटा क्वारेन्टाइनवालाहरू यहाँ आए, अनि हामीले यहाँ गाउँमा राहत बाँडेको छु। बाहिर जो जो स्टुडेन्टहरू अनि गरिब दुखी मजदुरहरू अलपत्रै छ, त्यहाँनिर हामी राहत दिने भनेर वार्ड अध्यक्षहरूले अहिले सर्च गरिराख्नु भएको छ।
ए स्टुडेन्टहरूलाई अनि गरिब दुखीलाई चाहिँ सहज गर्दै हुनुहुन्छ।
अब जस्तो खाने अब गाह्रो भयो, धाउधाउ भयो भने अब घरको आर्थिक स्थिति हेरेर हामी गर्ने भनेर निर्णय गरेका छौँ गाउँपालिकाले।
हजुर, मास्कहरू कतिको बाँड्नुभयो हजुर? मास्क, साबुन?
मास्कहरू अब स्वास्थ्य सामग्रीहरू हामीले किनेर ल्याएका छौँ, जनतालाई बाँडिएको छैन, जनतालाई बाँड्न सम्भव पनि छैन। मेरोमा लकडाउनै टोल लकडाउन मात्रै छ, होम लकडाउन छैन।
ए टोल गाउँ चाहिँ लकडाउन छ।
पल्लो टोलदेखि पल्लो टोल अब त्यस्तो लकडाउन छ, तर होम लकडाउन चाहिँ पोसिबलै छैन। अब सबै यहाँ गाउँ हो, अब कहाँ मान्छे अनि सबै काम गरेर खानुपर्छ, गाई बस्तु हेर्नुपर्छ,
हजुर, ए अनि यो स्वास्थ्य सामग्री चाहिँ कति खरिद गर्नुभएको छ?
त्यस्तो छ हजुर।
जस्तो त्यो चाहिँ यो साबुन मास्कहरू कतिको वितरण घर घरमा गएर चाहिँ गर्नु भएन?
सङ्ख्यामा त थाहा भएन, पैसा चाहिँ मोटामोटी 8-10 लाखको खरिद गरेका छौँ।
ए 8-10 लाखको स्वास्थ्य सामग्री खरिद गर्नुभएको छ।
त्यो पनि स्वास्थ्य कर्मीहरूको लागि मात्रै, पब्लिकको लागि होइन।
ए पब्लिकको लागि छैन।
छैन छैन।
हवस्, धन्यवाद हजुर।
हुन्छ हस्।
अब हामी अरुण गाउँपालिकासँग जोडिन चाहन्छौँ। अरुण गाउँपालिकाले अहिलेसम्म 782 भन्दा धेरै घर परिवारलाई चामल, दाल, नुन, तेल वितरण गरिसकेको छ भने 130 बेडको क्वारेन्टाइन निर्माण गरिसकेको छ। 35 लाख विपद व्यवस्थापन कोषमा जम्मा गरी प्रचार प्रसार तथा सचेतनामूलक कार्यक्रमहरू गरिसकेको र साथै अन्य जानकारीको लागि गाउँपालिकाकी उपप्रमुख विनिता ढकालसँग गरिएको यो फोन संवाद सुन्नुहोस्।
हेलो,
हेलो उपप्रमुखज्यू, नमस्कार।
नमस्कार।
म खबरट्विट.कमबाट मोहन तामाङ बोल्दैछु हजुर। अरुण गाउँपालिकाको गतिविधिहरू के कसो छ जानकारी भए पाउन हजुर।
हजुर, अब अहिलेको परिवेशमा कि?
हजुर, अहिले यो कोरोना भाइरस विशेष चाहिँ अब कसरी लागिराख्नु भएको छ, त्यहाँ राहत वितरणहरू के कस्तो भएको छ कि छैन, विपद व्यवस्थापन कोषहरू कतिको मजबुत बनाउनु भएको छ, त्यही विषयमा हजुर।
ए हजुर, अब हामीले यो राहतको विषयमा चाहिँ पहिल्यै एकचोटिको पहिलो चरणको राहत वितरण गरिसक्यौँ।
हजुर,
अनि अब अर्को चाहिँ कस्तो छ भने अब दोस्रो चरणको चाहिँ फेरि हामीले सामान चाहिँ ल्याइसकेको छ, तर त्यो वितरण प्रक्रियामा हामी गएका छैनौँ।
पहिलो चरणको राहत वितरणमा चाहिँ के के वितरण गर्नुभयो हजुर?
हामीले चाहिँ दाल चामल अनि नुन तेल वितरण गऱ्यौँ।
कति घर परिवारलाई?
780-82 लगभग, फेरि त्यो चाहिँ मलाई ठ्याक्कै आएन होइन।
700। हजुर,
780 भएपछि यो घरहरूलाई चाहिँ कति कति राहत के के दिनुभयो हजुर?
हामीले चाहिँ जो हामीलाई केन्द्रबाट जुन मापदण्ड आएको छ नि, त्यो मापदण्ड अनुसारै वितरण गऱ्यौँ हामीले।
हजुर, चामल, दाल, नुन,
हजुर, तेल।
तेल। हजुर। अनि विपद व्यवस्थापन कोष के कतिको चाहिँ निर्माण गर्नुभएको छ?
विपद व्यवस्थापन कोष चाहिँ हामीले अहिले लगभग त्यतिखेर चाहिँ योजनाहरूबाट पनि तानेर
हजुर
35 लाखको हाराहारीमा चाहिँ हामीले गरेका थियौँ, जम्मा गरेका थियौँ।
हजुर
तर त्यसले पनि नभ्याउने जस्तो अवस्था भइसक्यो, किनकि हाम्रो चाहिँ यो अरुण गाउँपालिका नाका पनि भएको हिसाबले होइन, अनि फेरि हाम्रो यो पछिल्लो अवस्थामा चाहिँ बाहिरबाट आउनेको सङ्ख्या पनि बढी भयो।
हजुर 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 हजुर
अनि त्यसपछि हामीले उहाँहरूलाई क्वारेन्टाइनमा राखेका छौँ।
हजुर। क्वारेन्टाइनहरू कति बेडको बनाउनु भएको छ?
बेड त हामीले पहिला 61 बेडको बनाएका थियौँ, तर बाहिरबाट सबै प्रायः जसो अब बाहिर बस्ने कोही अबर पर्ने उहाँहरू आउनुभएको कारणले गर्दा अहिले हाम्रो 130 बेडको छ।
हजुर, 130 बेडको। अरू यो मास्क वितरण, साबुन वितरण अथवा सचेतनामूलक कार्यक्रमहरू गर्नुभयो कि भएन यस विषयमा?
हजुर, प्लस सचेतनामूलक कार्यक्रम भनेर हामीले प्रचार प्रसार गऱ्यौँ।
हजुर
मास्क सेनिटाइजर वितरण पनि अब प्रत्येक घरमा चाहिँ गर्न सम्भावना भएन, स्वास्थ्य संस्था मार्फत त्यो पनि वितरण गऱ्यौँ।
हजुर हजुर
अनि हामीले यो डिटोल साबुन चाहिँ हामीले प्रत्येक घरमा दुई दुई डल्लाका दरले, अब त्यो राहत भन्दा पनि त्यसलाई चाहिँ यसो हात धुनुपर्छ है भन्ने खालको नि, एक खालको सन्देश दिनको लागि।
हजुर हजुर हजुर। सचेतना कार्यक्रममा नै पर्यो त्यो।
हजुर हजुर
हवस्, जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद, नमस्कार।
त्यस्तै यता हतुवागढी गाउँपालिका भने भोजपुर जिल्लाको कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको गाउँपालिका हो। गाउँपालिकाको नियन्त्रण कसरी गरिरहेका छन् तथा गाउँपालिकाहरूमा अन्य के के कामहरू भइरहेका छन्, यस विषयमा हामीले गाउँपालिकाका अध्यक्ष प्रेम कुमार राईसँग कुराकानी गरेका छौँ। के भन्छन् त प्रेम कुमार राई?
हेलो,
हेलो अध्यक्षज्यू, नमस्कार। हजुर
नमस्कार।
हजुर, म खबरट्विट.कमबाट मोहन तामाङ बोल्दैछु। हजुर,
ए हजुर हजुर,
हजुरको गाउँपालिकाको अहिले यो कोरोना भाइरस आइसकेपछिको गतिविधि बुझ्नको लागि मैले हजुरलाई फोन गरेँ। हजुर
ए हजुर, ठिक छ।
हजुर, यो राहत कोषहरू के कस्तो छ, हजुरको गाउँपालिकाले के कस्ता गतिविधिहरू गरिरहेको छ? हजुरको गाउँपालिकामा एकजना चाहिँ सङ्क्रमित पनि फेला परेको छ, त्यसपछि त्यहाँका स्थानीय अथवा जनताहरू कतिको त्रसित छन्, यसबारेमा बताइदिनुहोस्।
केबाट सुरु गरौँ?
गाउँपालिकाले विपद व्यवस्थापन कोष कसरी खडा गरेको छ?
ए हाम्रो विपद व्यवस्था कोष त पहिलेदेखि हुन्थ्यो, अहिले त्यसलाई हामीले अब कोरोना होइन विपद व्यवस्थापन भनेर पनि अर्को खाता पनि गरेका छौँ होइन।
हजुर
अब त्यसमा चाहिँ हामीले केही यता अरूकोतिर पैसा लगेर त्यहाँ जम्मा गरेका छौँ। अनि प्रदेशदेखि आउने पैसा 5 लाख त्यसमा जम्मा गर्ने, अनि हामी गाउँपालिकाको जनप्रतिनिधिहरूले 15 दिन बराबरको सुविधा पनि त्यहाँ जम्मा गरेका छौँ। अनि स्थानीय गाउँपालिका अन्तर्गतको कर्मचारीहरूको पनि 5 दिन 3 दिनको होइन जम्मा गरेका छौँ।
हजुर, जम्मा कतिको कोष निर्माण भएको छ हजुर?
हाम्रो कोष कतिको भयो सर जम्मा? 25 लाख, पहिले कति थियो? लगभग 50 लाखको त्यसो गरी 45 लाखको छ हाम्रो।
45 लाखको चाहिँ विपद व्यवस्थापन कोष अहिले निर्माण गर्नुभएको छ कोरोना भाइरस विरुद्धको।
हजुर,
अनि हजुर यो मास्क, साबुन, सेनिटाइज यस्तो विभिन्न यो खालको कुराहरू चाहिँ कतिको बाँड्नु भएको छ? टोल टोल गाउँ गाउँमा जानु भएको छ कि छैन?
हामीले अब स्वास्थ्य चौकीहरू, अड्डा कार्यालयहरूसम्ममा अब सेनिटाइजरहरू पुर्याउने काम, मास्कहरू पनि स्वास्थ्य चौकीहरूमा पर्याप्त त नभनौँ, अब जनसङ्ख्या अनुसार होइन, तर पनि हामीले प्रत्येक स्वास्थ्य चौकीहरूमा चाहिँ होइन 2000 2500को दरले धेरै पहिले नै हो, त्यो लकडाउन सुरु हुँदाखेरिको बेलामा हामीले मास्कहरू पुर्याएका छौँ। औषधिहरू पर्याप्त छन् हामीसँग होइन अहिलेसम्मको लागि।
हजुर
त्यसपछि अब हाम्रोमा चाहिँ कोरोनाको पनि सँग देखेको हुनाले हामीलाई चाहिँ अब मतलब यो भिटिएम पनि हामीलाई प्राप्त छ होइन।
हजुर।
त्यसपछि हामीले आरडिटी को पनि होइन हामीसँग अब पर्याप्त नभनौँ छ, हामीले त्यो चरण चरण गरेर हामीले परीक्षण गरिरहेका छौँ।
हजुर।
र सबै ठाउँ नभए पनि ठाउँ ठाउँमा हामीले दुई चार ठाउँ चाहिँ स्वास्थ्य चौकीहरूमा पनि यो मतलब इन्फ्रारेड होइन गनहरू पनि पुऱ्याएका छौँ।
हजुर।
पिपिईहरू सबै स्वास्थ्य चौकीहरूमा पुऱ्याएका छौँ। अहिले पिपिईहरू पनि अहिलेले पुग्दो छ। सुरुमा हामी आफैले खरिद गऱ्यौँ, पछिबाट हामीलाई चाहिँ अब यो प्रदेश सरकारबाट पनि जब समेत भएपछि केही पिपिईहरू प्राप्त भयो, केही स्वास्थ्य सामग्री प्राप्त भयो। त्यसपछि हामीलाई करुणा फाउन्डेसन भन्नेले पनि केही पिपिई लगायतका स्वास्थ्य सामग्री प्रदान गरेको छ र आज मात्रै जिल्लामा वान हार्टले पनि हामीलाई प्रत्येक स्वास्थ्य चौकीहरूको लागि भनेर केही स्वास्थ्य सामग्रीहरू प्रदान गर्ने भइरहेको छ र त्यसको लागि होइन त्यो बुझ्ने काम जिल्लाबाट भइरहेछ।
हजुर। अनि यो हजुरहरूले गाउँ टोलमा गएर राहत वितरण चाहिँ गर्नुभयो कि भएन?
हामीले राहत वितरणको क्रम लगभग लगभग अब 75-80% गरिसक्यौँ। त्यो चाहिँ हामीले कसरी गऱ्यौँ भन्दा अब एकदम सहरको जस्तो होइन दैनिक ज्यालादारी गर्ने मान्छेहरू हुँदैनन्, तर पनि गरिब भने त हुन्छन्।
हजुर।
त्यस हुनाले असहाय, अपाङ्ग, अशक्तहरू भनेर जुन नेपाल सरकारको निर्देशन थियो त्यसको आधारमा हामीले लगभग लगभग 200 होइन 25-30 घर जतिलाई चाहिँ परिवार जतिलाई हामीले राहत वितरण गर्ने हाम्रो सूची थियो। त्यसमध्ये लगभग लगभग 200 जतिको होइन लगभग लगभग 150 भन्दा बढीको भइसकेको छ, अलिकति अब हुने क्रममा छ।
हजुर। राहतमा चाहिँ के के वितरण गर्नुभयो हजुर?
त्यसपछि राहतमा हामीले तिनवटा खालको क्याटेगोरी बनायौँ। एकजना र दुईजना भएको परिवार, 3 देखि 5 जना भएको अर्को परिवार, 6 जनादेखि माथि भएको परिवार र 1 देखि 2 जना जति भए पनि उसलाई एक महिनाको खाना पुग्ने 15 केजी चामल होइन, दुई पोका नुन र 2 पोका तेल, त्यस्तै गरी हजुर
हजुर। हजुर। दुई पोका नुन, दुई पोका तेल।
तेल र चाहिँ 15 केजी चामल एकजना होस् या दुईजना भएको परिवारलाई होइन।
हजुर। हजुर, दुईभन्दा माथिलाई।
अनि 3 देखि 5 सम्मकोलाई हामीले 30 केजी चामल र नुन र तेल चाहिँ दुई दुई पोका र 2 केजीको दुई पोकाको दरले दियौँ। त्यसपछि 6 जनाभन्दा बढी भएको जति भए पनि उसलाई 45 केजीको दरले हामीले चामल, 2 पोका नुन र 2 पोका तेल दिने काम गऱ्यौँ। हामीले अरू धेरै चिजहरू चाहिँ अरू गरेनौँ, कि त्यो चाहिने आवश्यक आधारभूत आवश्यकता चिजहरू भनेर हामीले त्यो ढङ्गले वितरण गरेका छौँ।
जस्तो तपाईँको त्यो गाउँपालिकामा चाहिँ कोरोना सङ्क्रमण भएको व्यक्ति अथवा कोरोना पुष्टि भइसकेपछि त्यहाँका स्थानीयहरू, त्यहाँका जनताहरू कतिको त्रसित छन् त, कस्तो अवस्थाले चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ?
अब जो सङ्क्रमित थियो उसलाई चाहिँ नि हामीले कोरोना अस्पताल विराटनगर पठाएको आज 10 दिन जस्तो भइसक्यो। हामीले 13 गते पठायो होइन।
हजुर।
उसलाई त्यहाँ पठाएपछि उसँग पनि हामी नियमित सम्पर्क गरिरहेका छौँ। उसले चाहिँ नि अब त्यहाँ बसेर होइन स्वास्थ्य लाभ होइन गरिरहेका छन्।
हजुर।
त्यसपछि बाँकी उनको परिवारहरू होइन, उनको श्रीमती चाहिँ हाम्रो भोजपुर हाम्रो हत्तगढी भन्दा चाहिँ सुनसरीको चतरामा बस्ने भएकोले ती उनको बच्चा र उनको श्रीमतीको तीबाट उनको स्वाब टेस्ट भएको छ, त्यसमा नेगेटिभ आएको छ।
हजुर।
उनको ससुराली बेलका नगरपालिका उदयपुरमा पर्छ, ससुराहरूको पनि गर्दाखेरि सासू ससुरा गर्दाखेरि पनि नेगेटिभ आएको छ। र यहाँ हामीले चाहिँ उनको घर जहाँ उनी आएर बसे उनको घरमा भएका उनको बुवा भाइ बहिनीहरू बुहारीहरूसँग सबै गर्दाखेरि 8 जना घर परिवारलाई गऱ्यौँ। त्यसपछि उनको निकट रहेको उनलाई बाइकबाट बोक्ने लगायतको निकट भएकाहरू चाहिँ नि लाई गरेर जम्मा 14 जनाको चाहिँ हामीले यो होइन भिटिएम परीक्षण गऱ्यौँ। अस्ति 13 गते गरेर 14 गते त्यसको रिजल्ट आयो, नेगेटिभ आयो होइन।
हजुर।
त्यसपछि अहिलेसम्म गरेर विभिन्न चरणमा गरेर उनीसँग नजिक भएकाहरू र विदेशबाट आएका पछिल्लो अवधि खास गरी चैत्रदेखि यताभित्र आएकाहरूको उनीसहित त्यो जुन जो सङ्क्रमित भयो उससहितको 11 जनाको हामीले होइन यो मतलब आरडिटी गरेका छौँ।
हजुर।
र अहिलेसम्म आजको मितिसम्म जम्मा 61 जनाको चाहिँ हिजोसम्म गर्दाखेरि 61 जनाको भिटिएम गरेका छौँ। 15 जना के अरे भिटिएम चाहिँ 15 जनाको र आरडिटी चाहिँ हामीले 61 जनाको गरेका छौँ। र अहिले गाउँमा एकदम उनको जुन वडा हो समेत वडामा लकडाउन अलिक व्यवस्थित गरिएको छ, आउजाउलाई अलिक कम बन्द गरिएको छ निकै होइन। त्यहाँ त्यति सन्तास हिजो थियो, अहिले तर छैन। अहिले मान्छेहरू पनि अलिक सामान्यकृत हुँदै गएको छ।
हस्, जानकारीको लागि धन्यवाद अध्यक्षज्यू।
हस् हस्, धन्यवाद धन्यवाद।
साथै रामप्रसाद राई गाउँपालिकाका अध्यक्ष विजय राईसँग पनि हामीले कुराकानी गरेका छौँ। रामप्रसाद राई गाउँपालिकाले 98,06,000 विपद व्यवस्थापन कोषमा जम्मा गरेर रोकथामका लागि खटिरहेका छन्।
क्वारेन्टाइन निर्माण साथै सचेतनामूलक कार्यक्रमसँगै अन्य के के काम गरिरहेका छन् त भनेर हामीले गाउँपालिकाका अध्यक्ष विजय राईसँग हामीले कुराकानी गरेका छौँ। सुन्नुहोस् यो कुराकानी।
हेलो,
हेलो अध्यक्षज्यू नमस्कार।
नमस्कार।
म खबरट्विट.कमबाट मोहन तामाङ बोल्दैछु हजुर।
हजुर,
हजुरसँग मैले गाउँपालिकाको बारेमा केही थोरै कुरा बुझ्नको लागि मैले फोन गरेको थिएँ हजुर।
के को लागि, के को होला?
यो विशेष अहिले यो कोरोना भाइरसको समयमा गाउँपालिकाले के कस्तो गतिविधिहरू गरिरहेको छ, राहत के कति बाँडेको छ भन्ने विषयमा हजुर।
ए छैन छैन छैन,
मास्कहरू अध्यक्षज्यू?
होइन, त्यो मास्क सेनिटाइजर त्यो अब प्रत्येक घर दैलोमा बाँडिएको छैन, स्वास्थ्य चौकी
हेलो,
अनि क्वारेन्टाइनहरूमा,
ए स्वास्थ्य चौकीहरूमा चाहिँ बाँड्नु भएको छ?
स्वास्थ्य चौकीहरूमा अनि क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा।
स्वास्थ्य चौकीमा, होम क्वारेन्टाइनमा अनि गाउँपालिकाले बनाएको क्वारेन्टाइनमा। अरू विपद व्यवस्थापन कोष खडा गर्नु भएको छ छैन अध्यक्षज्यू?
छ छ छ छ
कतिको गर्नु भएको छ?
गाउँपालिकाले कति 93 15 थियो नि अन्त सर हाम्रो, अनन्त सर हाम्रो त्यो विपदको 93 15 थियो नि, 93 15 थियो होइन? छ त 93 80देखि 93 15 पुगेको छ। फेरि केबाट बढ्यो? 98 6, 98 लाख 6 हजार,
58 कि 98 हजुर?
98
98 लाख
6 हजार।
6 हजार। अब राहतहरू चाहिँ कहिलेदेखि बाँडिनेछ अध्यक्षज्यू?
होइन, हाम्रो चाहिँ अहिले राहत अहिले तत्काललाई चाहिँ तपाईँको यो सबै स्थानीय तहहरूले उद्धार गर्ने भन्ने भएको हुनाले उद्धार गर्ने भनेर हामी लागेको थियौँ। अहिले तपाईँको माथिबाट बन्द भएको छ।
हजुर
राहत बाँड्दा चाहिँ तपाईँको अब एउटा कार्यविधि पठाएको छ, त्यो अनुसार बाँड्ने भनेर हाम्रो वडाहरूमा चाहिँ अब त्यो कार्यविधि अनुसार अब आफ्नो जनताहरूको यसो यो गरेर चाहिँ टिप्दै हुनुहुन्छ वडाबाट।
हजुर।
तर तपाईँको अब के भइदियो भन्दाखेरि राहत भनेपछि सित्तैमा पाउने हो, सरकारले बाँड्ने हो, सबैले पाउनुपर्छ भन्ने हाम्रो पनि मानसिकता अलिक दोस्रो खालको छ। अब यहाँ चाहिँ तपाईँको अब 3 महिनाभन्दा खाना नपुग्ने होइन, अब यति रोपनीमा जग्गा त्यो अब कम हुने, अब आदि।
त्यस्तै यता पौवादुम्बा गाउँपालिकाले अहिलेसम्म लकडाउन नियन्त्रण साथै सचेतना कार्यक्रमहरू सम्पन्न गरिसकेको छ भने 2652 घरलाई राहत वितरण गरिसकेको छ। विपद व्यवस्थापन कोषमा 96 लाख जम्मा गरेर अन्य के के काम गरिरहेको छ भनेर हामीले गाउँपालिकाका सूचना अधिकारी ज्ञानु दाहालसँग गरेको कुराकानी सुन्नुहोस्।
हजुर सर
हेलो हजुर नमस्कार।
नमस्ते। हजुर
हजुर म खबरट्विट.कमबाट मोहन तामाङ बोल्दैछु हजुर।
हजुर सर।
हजुर मैले गाउँपालिका अध्यक्षज्यूसँग कुरा गरेको थिएँ, हजुरले तपाईँसँग कुरा गर्नुहोस् भनेर भन्नुभयो होइन?
हजुर
विशेष यो अहिले गाउँपालिकाको अवस्था, त्यहाँको गतिविधिहरू के छ यसको बारेमा जानकारी गराइदिनुहोस् न मलाई।
कोरोनाको सर?
हजुर यो अहिले त्यहाँनिर राहत वितरणहरू कस्तो छ, त्यहाँको चाहिँ स्वास्थ्य सम्बन्धी कुराहरू जस्तै मास्क वितरण यस्तो कुराहरू, त्यहाँको कोरोना भाइरस विरुद्धको अभियान के के छ त्यो बारेमा मलाई बताइदिनुहोस्।
हाम्रो गाउँपालिकाले तपाईँको 11 गते चैतदेखि नै यसको अभियानमा सुरु नियन्त्रण कार्यक्रम गरेको हो होइन।
हजुर
पहिले हामीले यो चाहिँ तपाईँको कोरोना सर्ने तरिकाहरू के के हुन् भनेर सचेतना कार्यक्रमहरू गरियो।
हजुर
सुरुमा चाहिँ त्यो चाहिँ स्वास्थ्य संस्थाहरूबाट हामीले 20 ठाउँ एउटा समुदायमा एउटा वडाको 20 ठाउँमा गर्ने भनेर हामीले गऱ्यौँ।
हजुर
त्यसपछि तपाईँको कोरोना नियन्त्रण समितिको संयोजक हुन्छ तपाईँको गाउँपालिका अध्यक्ष, उहाँको नेतृत्वमा वडा अध्यक्षहरू, प्रमुख प्रशासकीय हुन्छ त्यसको ऊ, स्वास्थ्य संयोजक हुन्छ तपाईँको ऊ सदस्य, त्यसको नेतृत्वमा हामीले 11 गते चाहिँ समितिको बैठकहरू गरेर अब यसलाई कसरी गर्ने भन्ने कुरामा अब काम सुरु भएको।
हजुर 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 हजुर। त्यहाँनिर यो विपद व्यवस्थापन कोरोनाको लागि भनेर विपद व्यवस्थापन कोषमा चाहिँ कति पैसाहरू जम्मा गरिएको छ हजुर?
अब त्यहाँ चाहिँ 96 लाखको कोष सुरुमा,
हजुर,
2652 घरलाई राहत दिएको हो।
2652 घर।
52 घर।
हजुर, अनि यो जस्तो मास्कहरू, साबुनहरू बाँड्ने कामहरू के कस्तो भयो हजुर?
मास्क पनि लगभग तपाईँको त्यस्तै 4000 जति उताबाट बाहिरबाट सर्जिकल मास्कहरू आयो भने तपाईँको लोकल मास्क यहीँको स्थानीयको उहरूलाई सिलाउन दिएर श्यामशिलाले 1500 बनाएको थियो, सानोमा बाँसदिन 1000 भनेपछि 25-3 हजारको लोकल मास्क,
हजुर
सर्जिकल मास्क तपाईँको 4000 जति, अनि N95 200 र N90 भन्ने तपाईँको 300, PP 24वटा,
हजुर हजुर हजुर।
24 एक 25वटा खरिद गरेको थियो। सेनिटाइजर, ग्लोभ्स,
आवश्यक स्वास्थ्य सामग्रीहरू खरिद गरिसकेको छ।
आवश्यक स्वास्थ्य सामग्री भन्दा पनि यो चाहिँ यस्तो हो नि त सर, त्यो एकचोटि ल्याएर थुपार्ने भन्दा पनि अब त्यसलाई प्रयोग हुँदै जाने हो, युज हुँदै फ्याँक्दै गर्ने चिजहरू हुन् होइन।
हजुर हजुर हजुर
अहिलेसम्मलाई चाहिँ पर्याप्तै थियो, अब दिँदैछ उता, उसले पनि अलिकति दिइरहेको थियो। यो
हजुर सर, अनि यो 2652 घरलाई राहतमा चाहिँ के के बाँडियो हजुर?
50 किलो मन्सुली चामल,
हजुर
2 केजी नुन,
हजुर।
75 ग्रामको डिटल साबुन दुईटा,
50 केजीको चामल,
मन्सुली चामल
हजुर मन्सुली, अनि 2 केजी नुन,
2 केजी नुन,
अनि डिटोल साबुन चाहिँ।
75 ग्रामको दुईटा।
ए हस्, अरू केही जानकारी छ हजुर?
अरू त अनि यो नागरिक यो कोरोना नियन्त्रण समिति गठन गरेको छ युवाहरूले।
युवा परिचालन भइरहेको छ।
हजुर, युवा परिचालन भएको।